विवाह मण्डप भन्न साथ त हाम्रो दिमागमा कस्तो चित्र बन्छ? फुलै फूलले सजिएको ठाउँ, पण्डितको मन्त्रोच्चारण।
एकदम, दुई परिवारको खुसी अनि पवित्र अग्नि।
हो त नि, जीवनभर साथ दिने कसम खाइन्छ त्यहाँ। भनौँ न, यो एउटा यस्तो ठाउँ हो जसले सुरक्षा र विश्वासको अनुभूति गराउँछ। तर
तर कान्छी सिरियलको कुरा अर्कै छ।
ठ्याक्कै, कान्छी सिरियलको पछिल्लो 316औं भाग हेर्दै गर्दा त त्यो मण्डप मलाई एउटा डरलाग्दो पिंजरा जस्तो पो लाग्यो।
ओहो, साँच्चै नै आङ नै सिरिन्द हुने खालको दृश्य थियो त्यो।
अनि भर्खरै विश्लेषण भन्ने युट्युब च्यानलले यस भागको बारेमा एउटा गजबको रिभ्यू भिडियो हालेको थियो। अनि त्यो ट्रान्सक्रिप्ट पढेपछि मलाई के लाग्यो भने यो त एउटा सामान्य पारिवारिक कथा मात्रै रहेन।
हजुर, यो त एउटा निकै गम्भीर साइकोलोजिकल थ्रिलर पो बन्न पुगेछ।
एकदम सही कुरा। त्यसैले आजको यो विस्तृत छलफलमा हामी यसैको भित्री कथा खोतल्नेछौँ। कान्छीले भोगेको त्यो कहाली लाग्दो मानसिक दबाव अनि समाजले उनलाई हेर्ने दृष्टिकोण
र अन्त्यमा मण्डपमै उनले गरेको त्यो साहसिक विद्रोह पनि, होइन त?
हो, ती सबैको पछाडि लुकेका पत्रहरू उगार्ने प्रयास गर्नेछौँ आज हामी।
त्यो विवाह मण्डपको दृश्यले त भन न साँच्चै नै हाम्रो मानसिकता माथि नै प्रहार गर्छ। हामीलाई लाग्छ कि यस्ता सांस्कृतिक प्रतीकहरू सधैँ सकारात्मक हुन्छन्।
विवाह मण्डप भन्न साथ त हाम्रो दिमागमा कस्तो चित्र बन्छ? फुलै फूलले सजिएको ठाउँ, पण्डितको मन्त्रोच्चारण।
एकदम, दुई परिवारको खुसी अनि पवित्र अग्नि।
हो त नि, जीवनभर साथ दिने कसम खाइन्छ त्यहाँ। भनौँ न, यो एउटा यस्तो ठाउँ हो जसले सुरक्षा र विश्वासको अनुभूति गराउँछ। तर
तर कान्छी सिरियलको कुरा अर्कै छ।
ठ्याक्कै, कान्छी सिरियलको पछिल्लो 316औं भाग हेर्दै गर्दा त त्यो मण्डप मलाई एउटा डरलाग्दो पिंजरा जस्तो पो लाग्यो।
ओहो, साँच्चै नै आङ नै सिरिन्द हुने खालको दृश्य थियो त्यो।
अनि भर्खरै विश्लेषण भन्ने युट्युब च्यानलले यस भागको बारेमा एउटा गजबको रिभ्यू भिडियो हालेको थियो। अनि त्यो ट्रान्सक्रिप्ट पढेपछि मलाई के लाग्यो भने यो त एउटा सामान्य पारिवारिक कथा मात्रै रहेन।
हजुर, यो त एउटा निकै गम्भीर साइकोलोजिकल थ्रिलर पो बन्न पुगेछ।
एकदम सही कुरा। त्यसैले आजको यो विस्तृत छलफलमा हामी यसैको भित्री कथा खोतल्नेछौँ। कान्छीले भोगेको त्यो कहाली लाग्दो मानसिक दबाव अनि समाजले उनलाई हेर्ने दृष्टिकोण
र अन्त्यमा मण्डपमै उनले गरेको त्यो साहसिक विद्रोह पनि, होइन त?
हो, ती सबैको पछाडि लुकेका पत्रहरू उगार्ने प्रयास गर्नेछौँ आज हामी।
त्यो विवाह मण्डपको दृश्यले त भन न साँच्चै नै हाम्रो मानसिकता माथि नै प्रहार गर्छ। हामीलाई लाग्छ कि यस्ता सांस्कृतिक प्रतीकहरू सधैँ सकारात्मक हुन्छन्। तर जब त्यही मण्डपलाई कसैले सजाय दिने हतियारको रूपमा प्रयोग गर्छ नि, त्यसले मानिसको मनोविज्ञानलाई कसरी तहस नहस पार्छ भन्ने कुरा यो कथाले छर्लङ्ग पारेको छ।
एकदमै।
विश्लेषण च्यानलले औँल्याएका कुराहरूलाई केलाउँदै जाँदा यहाँ कान्छीलाई हरेकतिरबाट घेरेर निसासिने अवस्थामा पुर्याइएको देखिन्छ। बाहिरबाट हेर्दा विवाह जस्तो देखिए पनि खासमा भित्रभित्रै एउटा मान्छेको पुरै अस्तित्व मेटाउने खेल भइरहेको छ त्यहाँ।
अनि त्यो अस्तित्व मेटाउने खेलको सुरुवात त त्यो घरबेटीको कानुनी पासोबाटै भएको छ नि, हैन र?
हजुर, ठ्याक्कै त्यहीँबाट।
यो पापी घरबेटी कुनै सामान्य खलनायक मात्रै होइन के, यो त एउटा निकै खतरनाक र चलाक अपराधी हो। उसले वकिल लगाएर कान्छी र उनको श्रीमान सागर बीच त जबरजस्ती सम्बन्ध विच्छेद नै गराइसकेको छ।
हो नि, रिभ्यूमा पनि यो कुरा प्रष्ट पारिएको छ कि वकिलले डिभोर्स पेपरमा साइन गराएर लगेपछि कान्छीभित्र रिसको ज्वाला दन्किरहेको छ, तर उनी पूर्ण रूपमा असहाय छिन्।
किनकि उता उनको श्रीमान सागर अहिले जेलमा अत्यन्तै चिन्ताजनक अवस्थामा छन् नि त।
एकदम। सागरको त्यही कमजोरीलाई समातेर घरबेटीले कान्छीलाई चारैतिरबाट घेरेको छ, भाग्ने कुनै बाटै राखेको छैन।
साँच्चै कहाली लाग्दो अवस्था हो यो त।
त्यो डिभोर्स पेपरमा गराइएको हस्ताक्षरलाई अलिक गहिराईमा गएर हेर्ने हो भने भनौँ न, एउटा कानुनी प्रक्रिया मात्र होइन के।
कसरी?
हेर्नुहोस्, एउटा कागजको टुक्राले दुईजनाको सम्बन्ध तोडिएको त देखाउला, तर यसले कान्छीको मानसिकतामा कस्तो प्रहार गरेको छ भन्ने कुरा मुख्य हो। घरबेटीले कान्छीलाई कोठामा थुनेर शारीरिक रूपमा बन्धक मात्र बनाएको छैन, उसले त कान्छीको कानुनी र सामाजिक पहिचानलाई नै टुक्रा टुक्रा पारेर आफ्नो अधीनमा ल्याउन खोजेको छ।
ओहो, कुरा त गहिरो छ। एकातिर आफूले माया गरेको श्रीमान जेलमा मृत्युसँग लडिरहेको अवस्था अनि अर्कोतिर आफू एउटा गुण्डाको पन्जामा निहत्था हुनु।
हजुर, यो त शक्तिको चरम दुरुपयोग हो, जहाँ न्याय र कानूनलाई नै पैसाको भरमा हतियार बनाइएको छ।
ठिक छ, यसलाई अलिक केलाएर हेरौँ। मलाई त यो घरबेटीको चाल एउटा चेस खेल जस्तो लाग्यो।
चेस खेल कसरी नि?
जस्तै सामान्यतया कसैलाई अपहरण गरेर वा धम्क्याएर विवाह गर्नुपर्दा अपराधीहरू सकेसम्म लुकेर काम गर्न चाहन्छन् नि, होइन?
कतै टाढाको मन्दिरमा सुटुक्क सिन्दुर हाल्ने वा भाग्ने गर्छन्।
हो त नि। तर यो घरबेटीको ढिटपन हेर्दा लाग्छ उसलाई कुनै कुराको डरै छैन। ऊ कान्छीसँग लुकेर विवाह गर्न तयारै छैन।
उसले त अर्कै जिद्दी गरेको छ।
त्यही त, ऊ त कान्छीकै गाउँमा जाने, कान्छीका बाआमाकै घरमा मण्डप सजाउने र उनीहरूकै अगाडि विवाह गर्ने शर्त राखिरहेको छ।
साँच्चै अचम्मको कुरा छ यो।
अब यसलाई चेसको खेलसँग तुलना गरेर हेरौँ न। यो यस्तो अवस्था हो जहाँ विपक्षीले चेस बोर्डमा तपाईँकी रानीलाई मात्र मारेको छैन, बरु तपाईँका आफ्नै टिमका गोटीहरूलाई तपाईँ विरुद्ध नै उभिन्न बाध्य पारिरहेको छ।
ओहो, एकदमै सटिक उपमा।
उसलाई कान्छीलाई जित्नु मात्र छैन कि पुरै गाउँ र परिवारकै अगाडि आफ्नो जितको प्रदर्शन गर्नु छ।
एकदम सही भन्नुभयो। त्यो चेसको खेलको उदाहरणले घरबेटीको नियतलाई ठ्याक्कै उजागर गर्छ। यदि लुकेर बिहे गरेको भए कान्छीको मनको कुनामा कतै न कतै यदि मेरा बामाले यो कुरा थाहा पाएका भए मलाई पक्कै बचाउने थिए भन्ने झिनो आशा त बाँकी रहन्थ्यो नि।
त्यो आशा त हुन्थ्यो पक्कै।
तर आफ्नै गाउँमा, आफ्नै जन्मघरमा, आफ्नै बामाको अगाडि बिहे गर्न लगाउनुको पछाडि त एउटा क्रूर मनोवैज्ञानिक चाल लुकेको छ।
भनेपछि त्यो अन्तिम आशा पनि निमोट्न खोजेको?
हजुर, घरबेटी कान्छीको त्यो अन्तिम आशा र आत्मसम्मानलाई जरैदेखि उखेल्न चाहन्छ। जब बाआमा नै अगाडि उभिन्छन् र उनीहरूले पनि केही गर्न सक्दैनन् नि, तब कान्छीलाई यो महसुस गराउन खोजिएको छ कि अब यो संसारमा उनको कोही पनि छैन।
बाफ्रे, यो त भयानक मानसिक यातना हो।
यो केवल विवाहको चाहना हुँदै होइन, यो त एउटा मान्छेको आत्मालाई पूर्ण रूपमा कुल्चिएर त्यसमाथि राज गर्ने क्रूर लालसा हो।
आफ्नै परिवारलाई आफ्नो विरुद्धमा उभिएको देख्नु पर्दा एउटी महिलाको मनमा कस्तो तुफान चल्दो हो, सोच्दा पनि आङ सिरिङ्ग हुन्छ। तर नि यो मानसिक यातना यतिमै रोकिँदैन।
अझै बाँकी छ।
अब यहाँनिर कुरा साँच्चै रोचक बन्न पुग्छ। कथामा अर्को एउटा पाटो छ जसले मलाई निकै सोच्न बाध्य बनायो। यसले हाम्रो समाजको एउटा तितो यथार्थलाई छर्लङ्ग पारेको छ।
हजुर, त्यो विदंस दाईको कथा होइन त?
ठ्याक्कै तै। वेदंस दाई आफ्नै आमाको मृत्युको शोकमा डुबेका छन्, तर यता गाउँभरि हल्ला भने अर्कै छ।
गाउँलेहरू त गाइँगाइँ गरिराखेका छन् नि।
हो नि, उनीहरू भन्दैछन् कि वेदंस दाईकी श्रीमती अर्थात् बुहारी र उनकी दिदीले मिलेरै आमालाई मारेका हुन् रे, जबकि श्रीमतीले भने आफू निर्दोष रहेको दाबी गर्दै रोइरहेकी छिन्।
यो विदंस दाईको घटना त्यहाँ संयोगले मात्र आएको हो जस्तो मलाई लाग्दैन।
अनि के को लागि होला त?
यसले त्यो समाजको वास्तविक अनुहारलाई ऐना देखाइरहेको छ के। हेर्नुहोस् न, कुनै ठोस प्रमाण छैन, कोही प्रत्यक्षदर्शी छैन, तैपनि समाज कति सजिलै हल्ला र अफवाहको भरमा एउटी महिलामाथि हत्या जस्तो गम्भीर आरोप लगाउन तयार हुन्छ।
साँच्चै नै।
बुहारी भनेपछि उसै पनि समाजको नजरमा अलि पराई र शङ्काको पात्र भइहाल्छ भन्ने जुन एउटा संकीर्ण सोच छ नि, त्यसैलाई यो घटनाले प्रष्ट पारेको छ।
एकदम सही कुरा।
यसले वातावरणै यस्तो शङ्कालु बनाइदिएको छ जहाँ जो कोहीमाथि जतिबेला पनि हिलो छ्याप्न सकिन्छ र कसैले सत्य जान्ने कोसिससम्म गर्दैन।
अनि अचम्मको कुरा के छ भने नि, ठ्याक्कै यही शङ्कालु र अफवाहमा रमाउने समाजको कमजोरीलाई त्यो घरबेटीले आफ्नो हतियार बनाउँछ।
हजुर, त्यो फोन कलको कुरा।
हो त नि, उसले कान्छीलाई जबरजस्ती फोन गर्न लगाउँछ। कान्छी रुँदै भित्रभित्रै टुट्दै आफ्नो देवर सन्तोष र आफ्नी आमालाई फोन गर्न बाध्य हुन्छिन्। घरबेटीले अगाडि बसेर जे जे भन्न लगाउँछ कान्छीले त्यही बोल्नु परेको छ।
ओहो, त्यो दृश्य त साँच्चै मुटु छेड्ने खालको छ।
अनि उनले देवर सन्तोषलाई फोनमा भन्नुपर्छ कि उनी अरू नै कोसँग खुसी छिन्, सागरसँगको उनको माया केवल देखाउटी मात्र थियो रे। अनि त्यो सानी छोरीलाई माइत पठाइदिनु भनेर समेत भन्नुपर्छ।
राम राम।
रिभ्यूमा स्पष्ट पारिएको छ कि आमाको यस्तो कुरा सुन्दा ती सानी छोरीलाई कति गहिरो असर परेको छ, उनी कसरी निस्वासिरहेकी छिन्। एउटी आमालाई आफ्नै सन्तानलाई त्यसरी त्याग्न लगाउनु योभन्दा ठूलो मानसिक यातना अर्को के होला र?
साँच्चै भन्नुपर्दा एउटी आमाको लागि आफ्नो सन्तानलाई आफैले फोनबाट त्याग्दैछु भन्नु पर्नु मृत्युभन्दा पनि भयानक अवस्था हो।
एकदमै।
घरबेटीले कान्छीलाई यस्तो अवस्थामा पुर्याइदियो जहाँ कान्छीले आफ्नै मुखले आफूलाई चरित्रहीन साबित गर्नु परेको छ। यसको पछाडिको मुख्य कारण भनेको इन्फर्मेसन असिमेट्री वा भनौँ न सूचनाको खाडल हो।
अलि प्रष्ट पार्नुहोस् न।
जस्तै सन्तोष वा परिवारका अन्य सदस्यहरूले फोनबाट कान्छीको आवाज मात्र सुनिरहेका छन् नि त। उनीहरूलाई के थाहा त्यो आवाज निकाल्न कान्छीको घाँटीमा कसरी तरवार राखिएको छ।
हो त्यो नि, उनीहरूले त पर्दा पछाडिको कुरा देखेकै छैनन्।
त्यही त, बन्द कोठाभित्रको सत्य र फोनबाट सुनिएको झुट बीचको यो भयानक खाडलले नै मानिसलाई एक्लो बनाउँछ। जब कान्छीले आफ्नै मुखले त्यस्तो कुरा बोल्छिन् तब उनलाई बचाउन कोही पनि आउने छैन भन्ने घरबेटीको बुझाइ छ।
तर मलाई यहाँनिर एउटा कुरा पचेन के, अलिकति अचम्म लाग्यो भनौँ न।
के कुरामा?
जब सन्तोषले यो कुरा सुन्छन् उनी छाँगाबाट खसे जस्तो हुन्छन्, जुन स्वाभाविक हो। तर जब यो कुरा कान्छीकी सासुआमा कहाँ पुग्छ, उनले तुरुन्तै भन्छन्, मलाई त पहिल्यै शङ्का लागेको थियो।
त्यो सासु आमाको डायलग।
अनि यति मात्र कहाँ हो र, सन्तोषले यो कुरा सरको बुवालाई सुनाउँदा उनले पनि कान्छीलाई अरू नै केटाहरूसँग देखेको भन्दै चरित्रमा दाग लगाउन थाल्छन्।
हजुर।
मेरो प्रश्न के हो भने समाज किन यति छिटो नकारात्मक कुरालाई सत्य मानिहाल्छ? सासु आमा र सरको बुवाले किन तुरुन्तै कान्छीलाई खराब साबित गर्न हतार गरे, जबकि अर्कोतिर सर र उनकी बहिनीले त यो कुरा पटक्कै विश्वास गर्दैनन्?
यो एकदमै बलियो प्रश्न उठाउनुभयो तपाईँले।
सरले त उल्टै भन्छन् नि कि कान्छी कसैको दबावमा आएर बोलेको हुन सक्छ भनेर, अनि अरूले चाहिँ किन नपत्याएका?
हेर्नुहोस्, सासुआमा र सरको बुवाले यति छिटो विश्वास गर्नुको पछाडि हाम्रो समाजको एउटा गहिरो मनोवैज्ञानिक ग्रन्थि लुकेको छ। मानिसहरू अक्सर आफूले भित्रभित्रै विश्वास गर्न चाहेको कुरालाई छिट्टै सत्य मानिदिन्छन्।
ए, भनेपछि उनीहरू पहिलेदेखि नै शङ्कालु थिए?
एकदम। हाम्रो समाजमा महिलाहरू, विशेष गरी बुहारीहरूलाई हेर्ने एउटा परम्परागत शङ्कालु चस्मा पहिल्यै तयार हुन्छ नि त। सासुआमाको मनमा कतै न कतै कान्छीप्रति पहिलादेखि नै पूर्वाग्रह थियो होला।
बुझे।
त्यसैले जब उनले कान्छीको बारेमा नकारात्मक कुरा सुनिन्, त्यसले उनको भित्री पूर्वाग्रहलाई सही साबित गरिदियो। समाज सधैँ एउटी महिलाले गल्ती गरोस् र औँला ठेडाउन पाइयोस् भनेर पर्खिरहेको हुन्छ, तर सरको सोचाइ बिल्कुल फरक छ।
भनेपछि सरले चाहिँ हल्लाको पछि नलागेर कान्छीको विगतको व्यवहारलाई आधार माने, होइन?
हो नि, सरले हल्लालाई भन्दा विगतको अनुभव र तथ्यलाई विश्वास गरे। उनले कान्छीको आजसम्मको व्यवहार, सागरप्रतिको उनको समर्पण र उनको चरित्रलाई नजिकबाट देखेका थिए, बुझेका थिए।
त्यो त हो।
त्यसैले एउटा फोन कलकै भरमा उनले आफ्नो पुरानो निष्कर्षलाई बदल्न मानेनन्। मान्छेको चरित्र रातारात यसरी परिवर्तन हुँदैन, पक्कै यसको पछाडि कुनै न कुनै दबाव हुनुपर्छ भन्ने विवेक उनले प्रयोग गरे।
कति गहिरो कुरा।
यो सिरियलले समाजका दुईवटा अनुहार देखाएको छ। एउटा जसले विधांश दाईको घटनामा जस्तै अफवाहलाई तुरन्तै सत्य मान्छ र अर्को जसले विवेक र तर्कको प्रयोग गरेर भित्री सत्य खोज्ने प्रयास गर्छ।
साँच्ची नै। उता कान्छीले आफ्नी आमालाई पनि फोन गरेर नयाँ केटासँग बिहे गर्न गाउँ आउँदैछु भन्दा आमा त अवाक हुन्छिन्, केही बोल्नै सक्दिनन्।
आमालाई पनि त के थाहा छोरी कुन बाध्यतामा परेर त्यसो भन्दैछ भन्ने।
त्यही त, यो सूचनाको अभाव र बुझाइको कमीले कति ठूलो दुर्घटना निम्त्याउँछ र यही दुर्घटना बिस्तारै आफ्नो उत्कर्षमा पुग्छ।
विवाह मण्डपको त्यो दृश्य।
हजुर, गाउँमा विवाहको माहौल छ, कान्छी बेहुलीको वेशमा सजिएकी छिन्, तर त्यो अनुहारमा खुसीको कुनै नामोनिशान छैन, परिवार दुखी छ। अनि फेरि त्यहाँ पनि त्यही समाज उपस्थित छ। गाउँलेहरू, विशेष गरी केही महिलाहरूले कान्छीलाई सम्पत्तिको लोभमा असल श्रीमान सागरलाई छोडेको भन्दै कुरा काटिरहेका छन्।
हजुर, त्यो तीखो बोली।
छोरीहरू यत्रा हुँदै गर्दाखेरि कसरी धनको लागि विवाह गर्न मनले मानेको होला भनेर तीखो वाण प्रहार गरिरहेका छन्। यता पण्डितले चाहिँ सिन्दुर हाल्ने साइत आयो भनेर हतार गरिरहेका छन्।
मण्डपको त्यो दृश्यलाई महसुस गर्ने हो भने नि, बाहिरबाट हेर्दा विवाह जस्तो पवित्र र उत्सवको माहौल छ, तर भित्रभित्रै एउटा ठूलो त्रासदी चलिरहेको छ।
एकदमै। ती गाउँले महिलाहरूले काटिरहेको कुराले कान्छीको घाउमा नुनचुक छर्किने काम मात्र गरिरहेको छैन, यसले घरबेटीलाई झन शक्तिशाली र विजयी महसुस गराइरहेको छ।
ऊ त मक्ख परिरहेको होला।
हो त नि, किनकि उसले चाहेको नै यही थियो। समाजले कान्छीलाई घृणा गरोस्, परिवारले साथ छोडोस् र कान्छी पूर्ण रूपमा एक्लिउन्, ताकि ऊ बिना कुनै अवरोध कान्छीमाथि राज गर्न सकोस्।
त्यसो भए यी सबै अत्याचारको अन्त्य कसरी हुन्छ त? यहाँ आएर कथा कसरी मोडिन्छ? मलाई त यो पुरै अवस्था एउटा प्रेसर कुकर जस्तो पो लाग्यो।
Pressure cooker. अनि प्रेसर कुकरलाई नै हेरौँ न। जब त्यसमा लगातार ताप र दबाव पर्छ र भित्रको बाफ बाहिर निस्कने कुनै बाटो हुँदैन, तब के हुन्छ?
एक बिन्दुमा पुगेपछि त्यो भयानक रूपले विस्फोट हुन्छ।
हो, ठ्याक्कै त्यस्तै हुन्छ यहाँ पनि। जब त्यो पापी घरबेटीले कान्छीको सिउँदोमा सिन्दूर हाल्न लाग्छ, ठिक त्यही बेला कान्छीलाई विगतमा अग्नि अर्थात् आगोलाई साक्षी राखेर सागरले सिन्दूर हालेको क्षण याद आउँछ।
ओहो, त्यो सम्झना।
अनि त्यो प्रेसर कुकर विस्फोट हुन्छ। कान्छीको सहनशीलता टुट्छ, उनी हातमा एउटा दरिलो हतियार बोकेर घरबेटीमाथि प्रहार गर्न तम्सिन्छिन्। उनको यो रौद्र रूप देखेर त घरबेटी र उसका गुण्डाहरू अत्यन्तै डराउँछन् र छक्क पर्छन्।
साँच्ची नै क्लाइमेक्स त यहीँनिर छ।
तर मलाई भन्नुस् न, के सागरको त्यो यादले मात्र कान्छीलाई हतियार उठाउने आँट दियो वा ती गाउँलीहरूको तिखो बोलीले पनि यसमा घिउ थप्ने काम गर्यो?
यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यो विस्फोट कुनै एउटा मात्र कारणले भएको होइन। यो त ती सबै अत्याचारहरूको सञ्चित परिणाम हो। डिभोर्स पेपरमा साइन गर्दाको विवशता, यी सबैले कान्छीभित्रको रिसको तापक्रम बढाउने काम गरे। तर त्यसलाई पड्काउने मुख्य कारण चाहिँ त्यो सिन्दूर र अग्निको याद नै थियो।
किनभने सिन्दूरको महत्व ठूलो छ नि त हामी कहाँ।
एकदम। हाम्रो समाजमा सिन्दूर केवल एउटा रातो रङ मात्र होइन, यो त एउटी महिलाको पहिचान हो, प्रेमप्रतिको प्रतिबद्धता हो। जब घरबोटीले त्यो सिन्दूर हाल्न खोज्यो, उसले कान्छीको आत्मामाथि नै अन्तिम कब्जा जमाउन खोज्यो।
हजुर।
त्यो क्षणमा कान्छीलाई सागरले आगोलाई साक्षी राखेर हालेको सिन्दूर याद आउनुको अर्थ धेरै गहिरो छ। आगो शुद्धता र शक्तिको प्रतीक हो। त्यही आगोको यादले कान्छीभित्रको डरलाई डढाइदियो र उनलाई सम्पूर्ण अत्याचार विरुद्ध विद्रोही बनायो।
साँच्चै नै कति शक्तिशाली कुरा। जुन मण्डपलाई घरबोटीले आफ्नो जीतको उत्सव मनाउन र कान्छीलाई समाजको अगाडि झुकाउन रोजेको थियो नि, त्यही मण्डप उसको पतनको सुरुवात बन्न पुग्यो। उसले त सोचेको थियो होला, मैले यसलाई चारैतिरबाट घेरिसके, परिवार र समाजलाई यसको विरुद्धमा उभ्याइदिए, अब यो निरीह भई। तर उसले कान्छीको मौनतालाई कमजोरी ठान्ने सबैभन्दा ठूलो भूल गर्यो।
हो नि, अत्याचारीहरूको सबैभन्दा ठूलो गल्ती नै यही हुन्छ। उनीहरूलाई के लाग्छ भने डर देखाएर, धम्क्याएर कसैको शरीर र आवाजलाई नियन्त्रण गरेपछि मनलाई पनि नियन्त्रण गर्न सकिन्छ।
तर मनलाई कहाँ त्यति सजिलै बाँध्न सकिन्छ र?
ठ्याक्कै। घरबेटीले के बुझेन भने जब मान्छेको गुमाउनु पर्ने केही पनि बाँकी रहँदैन नि, जब उसलाई भित्तामा पुर्याइन्छ, तब ऊ सबैभन्दा खतरनाक हुन्छ।
एकदम सही।
कान्छीले जब देखिन् कि अब उनको आत्मसम्मान र साँचो प्रेमलाई सधैँको लागि कुल्चिन लागि छ, तब उनको भित्रको बाँच्ने र लड्ने प्राकृतिक शक्ति जाग्यो। घरबेटी र गुण्डाहरू डराउनुको कारण पनि त्यही हो।
उनीहरूले त निहत्ता महिला सोचेका थिए।
अहिले बहिनी, अहिले सरले पहिलाको बुढीहरू सबैलाई डिभोर्स दिएर एक्लै बन्नु भएको छ। तपाईँले सरसँग बिहे गर्नुभयो भनेदेखि यो सहरकी धनी मध्येको एक हुनुहुन्छ तपाईँ। सरका त यो सहरमा यस्ता घर त कति छन् कति छन्, बुढीहरूलाई दिएर पनि अझै दोस्रो घर बाँकी छन्। मान्छेले बहिनी सम्पत्तिको लागि कति गर्छन्, तपाईँलाई त सरले नै किडन्याप गरेर ल्याउनु भएको छ। तपाईँ चुप लाएर बिहे गर्नुहोस् न, तपाईँलाई मन परेन।
क्या बुझ्दैनौ बिचरा हाम्रो छोरीलाई जसरी भए पनि चाँडोभन्दा चाँडो ज्वाइँलाई निर्दोष साबित गरेर निकाल्नुपर्छ भन्ने कुराको तनाव छ। त्यही भएर हाम्रो ज्वाइँलाई निर्दोष साबित गराएर जेलबाट निकाल्नको लागि र ती अपराधीहरूलाई सजाय दिलाउनको लागि हाम्री छोरीले केही न केही आइडिया लगाएर त्यसो गरेकी हुनुपर्छ। उता ज्वाइँ साहबले चित्त बुझाएर छोडपत्रको कागजमा हस्ताक्षर गरिदिइसक्नुभयो। अब तिमी भने त्यही कुरालाई किचकिच किचकिच गर्छौ। भइगयो, छोडिदियो, चुप लाएर बस। हेर, तिम्री छोरीले अन्याय हुने काम गर्दै गर्दिनन् कसैलाई पनि, र हाम्रो इज्जत उनले राख्छिन्, फाल्दिनन्। छोडिदेऊ, चुप लाएर बस्छ, चिन्ता नगर। बरु ठुले डमरी बुहारी घाँस काट्न गएका छन् क्यारे, उनीहरूलाई खाजा बनाइदिउँ, हिँड।
छैन छैन, मलाई त अचम्म लागिरहेको छ भने।
ए कान्छीकी आमा, हामी यस्तो कुरा बुझ्दैनौँ।
पापीले मलाई यसरी यहाँ ल्याएर राखेको छ। तपाईँ एउटी महिला भएको नाताले तपाईँले मेरो पीडा महसुस गर्न सक्नुहुन्छ दिदी। मलाई विश्वास छ तपाईँले चाहनुभयो भने तपाईँले मलाई यहाँबाट भगाउन सक्नुहुन्छ। म माथि यति ठुलो अन्याय अत्याचार हुन नदिनुहोस्। म मेरो श्रीमान बिना बाँच्न सक्दिनँ। अहिले उहाँलाई मेरो आवश्यकता छ। उहाँ त्यति ठुलो अप्ठ्यारोमा पर्नुभएको बेलामा यो पापीले मलाई उहाँबाट छुटाएर आफ्नी बनाउन खोज्दैछ। यो पापी हो, यो अपराधी हो, यसमा मानवता भन्ने अलिकति पनि छैन। म माथि यो अन्याय हुन नदिनुहोस् दिदी। म माथि दया गरेर तपाईँले मलाई यहाँबाट भगाइदिनुहोस्। बिन्ती छ दिदी, तपाईँले मलाई यहाँबाट भगाइदिनुहोस्।
हेर्नु बहिनी, म त यहाँकी कामदार मात्रै हो। मलाई उहाँले तलब दिएर राख्नु भएको छ। मैले उहाँको नुन खान्छु। नुन खाएपछि मैले नुनको सोझो त गर्नु पऱ्यो नि बहिनी। मैले चाहेर पनि तपाईँलाई भगाउन सक्दिनँ बहिनी। यहाँका सेक्रेटरीहरू निकै कडा छन्। फेरि सरले जताततै सेक्रेटरी राख्नु भएको छ बहिनी। तपाईँ चलाखी भएर यहाँबाट भाग्नु खोज्नुभयो भने तपाईँको ज्यानलाई एकदम खतरा हुन्छ बहिनी। बरु चुपचाप लाएर बिहे गर्नुहोस्, तपाईँलाई त्यसमै भलो हुन्छ नानी।
कसरी भलो हुन्छ दिदी, कसरी भलो हुन्छ? मेरा दुई दुईटी छोरीहरू छन्, उनीहरूको बाबालाई छोडेर अहिले यसरी अर्कैसँग बिहे गरेको उनीहरूले थाहा पाएपछि उनीहरूको त्यो कलिलो मानसिकतामा कति असर पर्छ होला। मेरो माइतीको इज्जत के हुन्छ होला? यस्तो अप्ठ्यारो अवस्थामा श्रीमतीले आफूलाई छोडेर अर्कैसँग बिहे गरेको थाहा पाउँदा मेरो श्रीमानलाई कति गाह्रो हुन्छ होला। म सोच्न पनि सक्दिनँ। त्यति असल श्रीमान छोडेर यस्तो पापी अपराधी यो मान्छेको नाउँमा कलङ्कसँग म कसरी बिहे गर्न सक्छु दिदी? मलाई थाहा छ तपाईँ यहाँकी कामदार हुनुहुन्छ, तपाईँलाई त्यो पापीको डर छ। तर हेर्नुहोस्, यस्तो पापीसँग डराएर हुँदैन। मलाई केही उपाय लाएर यहाँबाट तपाईँले भगाइदिनुहोस् दिदी। तपाईँलाई ठुलो धर्म हुन्छ, तपाईँलाई ठुलो धर्म हुन्छ दिदी। बिन्ती छ, मलाई भगाइदिनुहोस्।
तपाईँ यस्तो कुरा नगर्नु बहिनी, तपाईँलाई भगाउन आएको कुरो त थोरै जाओस्, तपाईँसँग यस्तो कुरा गरेर थाहा पायो भने सबैले मलाई अहिले मार्छ। बहिनी, अहिले सरले पहिलाको बुढीहरू सबैलाई डिभोर्स दिएर एक्लै बस्नु भएको छ। तपाईँले सरसँग बिहे गर्नुभयो भनेदेखि यो सहरकी धनी मध्येको एक हुनुहुन्छ तपाईँ। सरका त यो सहरमा यस्ता घर त कति छन् कति छन्, बुढीहरूलाई दिएर पनि अझै 10-12वटा घर बाँकी छ नानी। मान्छेले बहिनी सम्पत्तिको लागि कति गर्छन्, तपाईँलाई त सरले नै उहाँ किडन्याप गरेर ल्याउनु भएको छ। तपाईँ चुप लाएर बिहे गर्नुहोस् न, तपाईँलाई मन परेन भने पछि सम्पत्ति चाहिँ काला ठुलो सबै आफ्नो नाममा बनाउनु, सट्ट डिभोर्स दिनु, सिद्धिहाल्यो नि।
दिदी, कस्तो कुरा गर्नुभएको? यस्तो पापीको सम्पत्ति लिएर म खुसी हुन सक्छु होला? मलाई यो पापीले पाप कर्म गरेर कमाएको, दुनियालाई रुवाएर कमाएको सम्पत्ति चाहिँदैन। खुसी हुनको लागि सम्पत्ति होइन, असल जीवनसाथी चाहिन्छ, जुन मैले पाइसकेकी छु। उहाँभन्दा असल मेरो लागि अरू कोही हुनै सक्दैन। फेरि यो पापीले मलाई माया गरेर मसँग बिहे गर्न लागेको होइन दिदी, यसले मसँग बदला लिन खोज्दैछ। कुनै बेला यो पापीले मलाई दुर्व्यवहार गर्दा मैले यसलाई सजाय दिलाएकी थिएँ। मैले दिलाएका तिनै सजायहरूको बदला लिनलाई यसले मलाई यी सजाय दिइरहेको छ। मेरो अवस्था बुझिदिनुहोस् न दिदी। यहाँ मलाई अरू कसैले बुझ्दैनन्, मलाई थाहा छ। सक्ने भए म यसको घरको भित्ता फोडेर निस्किन्थेँ, मैले सकिनँ। जताततै मान्छे नै मान्छे राखेको छ, म कसरी फुत्क्यौँ? यसले हात खुट्टा बाँधेर राख्दा खोलिदियो भने त म यहाँबाट भाग्न सक्छु जस्तो लाग्थ्यो, तर अहिले मलाई यसरी खुला राख्दा पनि म भाग्न सकेको छैन। मलाई अरू केही चाहिएको छैन, म मात्र यो घरबाट निस्कन चाहन्छु, मेरो बच्चाको मुख हेर्न चाहन्छु। 2-2.5 वर्षकी त्यो बच्चीले मलाई कति खोजिदियो। दिदी, बिन्ती छ दिदी, मलाई आफ्नै बहिनी जस्तो ठानेर यति धर्म गर्नुहोस्। तपाईँले यो पापीको 20 वर्ष सेवा गर्नु र तपाईँले मलाई यति सानो सहयोग गर्नुमा यो सहयोगले तपाईँलाई जित्नेछ, यो सहयोगले तपाईँलाई जीवनभर आत्मा सन्तुष्टि दिनेछ। दिदी बिन्ती छ, मलाई भगाइदिनुहोस् न दिदी, मलाई भगाइदिनुहोस् न दिदी, बिन्ती छ, मलाई भगाइदिनुहोस्।
तपाईँ यस्तो कुरा नगर्नु त बहिनी, खुर्क्क यो लुगा लगाइहाल्नुहोस् त। तपाईँलाई मैले समयमै तयारी पारेर तल लान सकिनँ भने मर्छन् मलाई अहिले साउले। मेरो जागिर धरापमा छ क्या, फेरि तपाईँलाई यसो लिपोत गरेर राम्री पनि त बनाइदिनु पऱ्यो नि। ल तयार हुनु त, नत्र मेरो ज्यान यहाँ धरापमा हुन्छ।
दिदी बिन्ती छ दिदी, मलाई जबरजस्ती नगर्नु, मलाई भगाइदिनु दिदी। म यस्तो यो लाउँदिनँ, मैले पहिले लाएर बेहुली भएर मैले दुई दुईवटा बच्चा पाइसकेँ, अब म कसरी आउँ दिदी? बिन्ती छ, यो नगर्नु दिदी, मलाई भगाइदिनु न।
खुर्का लुगा लगाइहाल त, नत्र
दिदी तपाईँ जति भन्नुहुन्छ म तपाईँलाई त्यति पैसा दिन्छु, बरु मलाई भगाइदिनु।
नानी, ए यो लुगा लाएर तयारी हुनु रे। तल अरू मान्छेहरू पुरेत आइसक्नुभयो, आजै बिहे गर्ने रे हजुरको। यो कपडा लगाइसक्यो।
दिदी, यो अपराधीले म माथि कति अन्याय अत्याचार गरेको छ त्यो तपाईँले देख्नु भएको छ। म एउटी बच्चाकी आमालाई यो अपराधीले मेरो बच्चाबाट अलग गरिदिएको छ। मेरो श्रीमान आफूले गर्दै नगरेको गल्तीको सजाय भोगेर बसिरहनु भएको छ। उहाँलाई छुटाउनको लागि म दिन रात नभनी प्रमाण खोज्न भौतारेर हिँडेको बेलामा मेरो कमजोर अवस्थामा यो
नरुनु न बहिनी, नरुनु। हेर्नु मैले कति राम्री बनाएर मेकअप गरिदिएँ, जम्मै जुत्ता गाजल जति सबै बगिसक्यो। के गर्नु अहिले नराम्री बनाएर लग्यो भने त मलाई मार्छन्। के गर्नु, म मात्रै भएको भएदेखि मैले भगाइदिन्थेँ क्या। ओह त्यस्ता केटाहरू छन्, छिस्रीका केही थाहा पायो भने मलाई नि मार्छन् बहिनी।
दिदी, ढिला भयो भने कराइरहनु भएको छ, छिटो लिएर आउनु न।
भाइ आएँ है, आएँ, एकैछिन है, भइसक्यो।
आहा, मुख छुच्चो भए पनि अनुहार कति राम्रो छ तेरो। तैँले खुसी साथ मलाई स्वीकारेर त्यो सागरेलाई चटक्क बिर्सिस् भने म सधैँ सुखमा राख्नेछु तँलाई। अनि कस्तो अनुभव हुँदैछ त बेहुली भन्दा? नबोल्ने? रिसाइ मात्र रहने? तर रिसाउँदाखेरि पनि त साँच्चीकै राम्री चाहिँ राम्री देखेकी छस् के। तर हेर, तँसँग बोल्न रहर लाएर होइन, तँलाई एउटा कुरा भन्नलाई मैले लिएर आएको। तँ त्यो यज्ञमा आउँदा किन के किन त्यस्तो अनुहार ल्याएर आएको? हँ? यज्ञमा पण्डितले तँलाई जबरजस्ती बिहे गराइदिएछ भन्ने कुरो तेरो अनुहारबाट थाहा पायो भने ठिक हुँदैन त्यहाँ। त्यसैले तँ खुसी हो, खुसी, यज्ञमा खुसी भएर बस। यदि साँच्चीकै त त्यो सागरे निर्दोष छ भन्ने प्रमाण चाहन्छस् भने नि भित्र तेरो जेसुकै होस् तर खुसी हो, बाहिर खुसी देखा। र हाम्रो जोडी नै त्यहाँ यज्ञमा खुसी देखिनुपर्छ, खुसी। होइन त नबोल्ने, तेरो आधिकारिक श्रीमान म हुँ, म। त्यो सागरेसँगको तेरो सम्बन्ध त सकिसक्यो।
चुप! उहाँसँगको मेरो सम्बन्ध म मरेर गए पनि सकिँदैन। म त यो सब यस कारणले गरिरहेकी छु कि मेरो श्रीमानलाई यो समाजमा ठाडो शिर गरेर हिँड्ने वातावरण मिलोस्, मेरो श्रीमानले गर्दै नगरेको गल्तीको सजाय भोग्नु नपरोस्, तँ पापीले कतै प्रमाण दिइहाल्छस् कि भनेर म यो सब गरिरहेकी छु। तर त यो भ्रममा नपर। कागजी रूपमा जबरजस्ती गरी गरी उहाँको र मेरो सम्बन्ध तैँले सकाइस् भन्दैमा हाम्रो सम्बन्ध मनदेखि नै सकियो भन्ने नबुझ तैँले। मेरो श्रीमानसँगको मेरो सम्बन्ध झन् बलियो भएको छ।
बलियो? तेरो लागि त्यो सम्बन्ध जति बलियो लागे पनि यो समाज र हाम्रो कानुनले तिमीहरूलाई लोग्ने स्वास्नी मान्दैन। तेरो वास्तविक लोग्ने म हुँ, म। त्यसैले अब धेरै नाटक गर्ने होइन, हिँड, लगन गाँठो कसौँ यज्ञमा हिँड, होइन?
उहाँ निर्दोष हुनुभएको प्रमाण जुन तँसँग छ, तँसँग मैले बिहे गरिसकेपछि दिन्छस् नि। म तैँले जे भन्छस् त्यही मानेर बस्छु, तर मलाई मेरो श्रीमान निर्दोष साबित भएर यो समाजमा ठाडो शिर गरेर हिँडेको हेर्ने रहर छ।
दिन्छु हो दिन्छु, कति हुन्छ के?
परिवार छ, मेरो श्रीमान हुनुहुन्छ, मेरो दुई दुईटी छोरीहरू छन्। यो पापीले मलाई कति दिनदेखि यहाँ यति धेरै सेक्युरिटीहरूको बिचमा राखेको छ। मलाई एउटा कोठामा थुनेर राखेको थियो यतिका दिनदेखि। कति दिनपछि बाहिरको मान्छे तपाईँ आउनुभयो घरमा। म मेरो श्रीमान, मेरो आफ्नो त्यति राम्रो परिवार हुँदाहुँदै म यो बिहे गर्न चाहन्न। बिन्ती छ, मलाई यहाँबाट उम्काइदिनुहोस्, मलाई यहाँबाट निकालिदिनुहोस्। मेरो श्रीमान धेरै समस्यामा हुनुहुन्छ, म यहाँबाट जान चाहन्छु। बिन्ती छ पण्डितजी, मलाई यहाँबाट निकालिदिनुहोस्। तपाईँलाई ईश्वरले धेरै आशिष दिनुहुनेछ, मलाई यति सहयोग गर्नुहोस्, बिन्ती छ।
सर हजुर, उहाँ के भन्दै हुनुहुन्छ? के सुन्दैछु म यो?
त्यस्तो केही पनि होइन, तपाईँले यसलाई ठुलो के सम्झिनै पर्दैन। हेर्नुहोस्, यथार्थ के छ भनेदेखि बिचरी यसलाई मानसिक समस्या छ। विशेष विशेष परिस्थितिमा यस्तै खालको अचम्मको व्यवहार देखाउँछ। अब नदेखाओस् पनि कसरी? बिचरी मलाई साह्रै माया गर्थे, तर बाबुआमाले कुरो बुझ्दैनन्, अर्कैसँग जबरजस्ती बिहे गर्थे। त्यो बेलादेखि यसलाई यस्तै तनाव भइरहन्छ अनि बेला बेलामा मानसिक रूपमा यस्तै खालको व्यवहार देखाइरहन्छ। त्यही भएर अब मसँग यसको यो बिहे सम्पन्न भयो भने यसको यो सबै कुराहरू आफै हराइदिन्छ। त्यसैले तपाईँ अन्त केही नअल्मलिनुहोस्, खुरु खुरु मन्त्र पढ्नुहोस्, यो बिहे सम्पन्न गरिदिनुहोस्।
चन्द्रमा मनसो जातु
पण्डितजी बिन्ती छ, तपाईँ अब यो बिहेलाई अगाडि नबढाउनुहोस्, बिन्ती छ। तपाईँमा अलिकति मानवता छ भने मलाई उद्धार गरिदिनुहोस्। मलाई थाहा छ यो पापीले तपाईँलाई मैले यो सब भनिरहँदा मलाई जे पनि गर्न सक्छ, तर मलाई मतलब छैन, मलाई यहाँबाट बाहिर जान पाए पुग्छ। पण्डितजी बिन्ती छ, मलाई यहाँबाट निकालिदिनुहोस्। यदि निकाल्न सक्नुहुन्न भने तपाईँ यहाँबाट बाहिर गएपछि
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल वरले पनि वधुलाई माला लगाइदिउँ। स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति नस्तारिक्ष अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ल अब वरवधुलाई लिएर जग्गातिर लागौँ त। ल लिनुहोस् त, पूजा गरौँ। विष्णुको पूजा गर्नुहोस् अगाडि। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। उहाँलाई पनि पूजा गर्न लाउनुहोस्। यताबाट ईशान कलशको पूजा गरौँ। त्रिपादूर्ध उदयत पुरुषः पादो सेहा भवत् पुनः ततो व्यखं विक्रामसासनानसने अभि। आग्नेय कलशमा गरौँ। ततो विराट जायत विराजो यदि पुरुषः सजातो अचरिच तपसात् भूमिमथो पुरः। नैऋत्य कलशमा गर्नु त। तस्मात् जन्या सर्वोत्तरिचः सामानि जन्निरे। वायव्य कलशमा गर्नु। तस्मात् यजु तस्मात् अजायत तस्मात् तस्मात्। ल शब्दपति अब बेहुला बेहुली दुवैजना उठेर घुमेर यहाँ आएर गोडाले टेक्नु पर्यो, दुलाले छुन पर्यो। दुवैजना उठ्नु। ल ल तपाईँ उठ्नुहोस्। उठेर पृथ्वी जल तेज वायु आकाशको पूजा गरेर अनि सिन्दुर हालिदिने बेला भयो, सिन्दुर हालिदिनुहोस्। त्रिपादूर्ध उदयत पुरुषः पादो सेहा भवत् पुनः ततो। ल न हजुर, के गर्नुभएको यो त अशुभ भयो नि।
हेर्नुहोस्, यो बिहे मेरो इच्छामा भएको होइन, यो त्यो मान्छेले मलाई जबरजस्ती यो सब गरिरहेको छ। मेरो आफ्नै
कति रोकी हेर, त जति रोए पनि त्यो सागरले तेरो यो आँसु देख्दैन। तैँले त्यो प्रमाण देखाएर त्यो सागरलाई जब छुटाउँछस् नि, हेरिराख, जेलबाट छुटेपछि त्यो सागरले तैँले मसँग बिहे गरिस् भन्ने कुरा थाहा पाएपछि तेरै अगाडि अर्कै श्रीमती बिहा गरेर कान्छीलाई अँगालो हालेर लिएर हिँड्छ, बुझिस्?
मलाई केही फरक पर्दैन, मलाई उहाँ खुसी भए पुग्छ।
तर अहिले चाहिँ मलाई तँ खुसी हुनुपर्छ, तँ त्यही भएर हुने होइन, खुसी हुने। आइज।
ए हजुर, बेहुली लिएर कहाँ जानुभएको? यहाँ साइतै जान लागिसक्यो।
आइज हौ, ल के हो, सुरु गर्नु, सुरु गर्नु ल।
ल स्वयम्वरको बेला, ल स्वयम्वर गरेर माला लिएर आउँ त ल। ओम मङ्गलमूर्तये नमः। कलश समाइदिनु तपाईँले, कलश तपाईँले समाइदिनु। अब माला लिएर लगाइदिने, माला लगाइदिनुहोस्।
प्रहरीलाई म माथि यहाँ के के भइरहेको छ त्यो खबर गरिदिनुहोस्। यस्ता मान्छेहरूलाई हामीले यत्तिकै छोड्नु हुँदैन पण्डितजी। बिन्ती छ, मलाई सहयोग गर्नुहोस्, मलाई उद्धार गर्नुहोस्, बिन्ती छ।
ए हजुर, कता कता उहाँ साँच्चीकै पीडामा हुनु जस्तो लागिरहेछ, म के गरौँ?
मैले जे कामको लागि बोलाएको हो त्यही काम गर्नुहोस्। मैले भनिसक्थेँ तपाईँलाई यसको मानसिक अवस्था ठिक छैन भनेर। अब यस्तो पागलको कुरा सुनेर तपाईँ आफ्नो काम रोक्नुहुन्छ? यदि त्यसो गर्नुभयो भने तपाईँको आजको दिन बर्बाद हुन्छ नि। फेरि होस गर्नुहोस्। तपाईँको धर्म भनेको जे काम गर्नुको लागि आउनुभएको हो त्यो काम गर्नु र खुरुक्क आफ्नो कर्म गर्नुहोस्।
हस् हजुर हस्, ल तपाईँ उता गएर बस्नुहोस् न। अब म
चुप लाग्नुहोस् तपाईँ। म मानसिक रोगी होइन, तर मलाई मानसिक रोगी बनाउन खोजिँदैछ। तपाईँ एउटा पण्डित जस्तो मान्छे भएर कुरा बुझ्नुहुन्न। यहाँ जबरजस्ती हुँदैछ म माथि। तपाईँ यहाँबाट गएर खुरुक्क यो घरमा प्रहरी पठाइदिनु जानुहोस्।
ल हजुर, बेहुलीले नमान्दा नमान्दै म चाहिँ विवाह गराउन सक्दिनँ, म चाहिँ हिँडेँ।
पण्डित, म धर्मको काम गर्दैछु। मैले भनिसकेँ यो मानसिक रोगी हो भनेर। यसले जे पनि बोल्न सक्छ। मैले यो मानसिक रोगी हो भन्ने जान्दा जान्दै पनि त्यसलाई अपनाएर बिहे गरेर त्यसलाई त निको पार्न खोज्दै। यदि मैले चाहेको भए म आफ्नै तरिकाले त्यसमा बिहे गर्न सक्थेँ, तर होइन, मैले आफ्नो धर्म र संस्कृतिको पालना गरेर यसरी बिहे गरेर धर्मको काम गर्न खोजेको छु। के धर्मको पालना गर्नु गल्ती हो, अपराध हो? त्यसैले खुरुक्क मात्र भन्नुहोस्। हेर्नुहोस्,
ए हजुर, दुलै मानेकै छैन, कसरी मन्त्र पढ्नु?
ऊ मानसिक रोगी हो त, यति सजिला कसरी मान्छे त? हेर्नुहोस्, तपाईँ आरामले बिहे गराउनुहोस्, जानुहोस् र 4-5 दिनपछि फेरि मलाई भेट्न आउनुहोस्। अनि त्यो बेलामा तपाईँले देख्नुहुनेछ ऊ कति खुसी भएर मसँग रमाएर बसिरहेको हुन्छ। पुरै बुझ्नुहुन्न तपाईँ।
खै हजुर, के
ए के कपाल कनाएर त्यतिका। ल ल ल, यो पैसा राख्नुहोस्, खुरुक्क त्यहाँ बसेर मन्त्र पढ्नुहोस्, बिहे सिद्ध्याउनुहोस्, जानुहोस्। फेरि बिहे सिद्ध्याएर गएर बाहिर दायाँ यो कुरो यसरी बिहे भएको भनेर हल्ला गर्ने चाहिँ होइन नि। म त तपाईँको पुरानै मान्छे हुँ, चिन्नुहुन्छ नि मलाई।
चिन्छु हजुर, चिन्छु, किन चिन्नु, मानसिक रोगी हुनुहुँदो रहेछ। तर म दुई चार दिनपछि आउँदा चाहिँ अलि घरमा हाँसी खुसी चाहिँ हुनुपर्छ नि है हजुर।
ए तेरिका, तपाईँ आएर त हेर्नुहोस्, मजाले हाँसी खुसी देख्न सक्नुहुन्छ नि।
ल जाउँ।
नातिनुहोस् न।
नआत्तिएर के गर्नु? भाउजू आफैले मैले तपाईँको दाइलाई छोडिसकेँ, अब मेरो आश नगर्नु, छोरीलाई लगेर माइतीमा छोडिदिनु भन्दा भन्दै अझै पनि भाउजू आउनुहुन्छ अनि छोरीलाई स्याहार्नुहुन्छ भनेर हामीले कसरी विश्वास गर्नु?
बाबु, तपाईँहरूको मेरी छोरीमाथि यति चाँडै कसरी विश्वास टुट्यो? ह? मेरी छोरीले सागर बाबु बाहेक अरू कसैलाई सोच्नै सक्दैन। मेरी छोरी मात्र सागर बाबुको हो, मात्र सागर बाबुको। बिहा गर्नुभन्दा पहिला पनि कति बाधा अर्चना समस्याहरू आए, ती सबैसँग लडेर तपाईँको दाइसँग बिहा गरेको हो मेरी छोरीले। अब अहिले ज्वाइँलाई त्यस्तो अप्ठ्यारो परेको बेलामा धोका दिन्छ, चटक्क छोड्न सक्छ भनेर कसरी विश्वास गर्नुभयो तपाईँहरूले?
तपाईँकी छोरीको चर्ती कलै त्यस्तो थियो त, विश्वास नगरेर के गर्नु? राति बिच त्यस्तै बालका छोरी छोडेर नाठो भेट्न गई तपाईँहरूकी छोरी। मित दाईको साइनो लाई लाइकन एउटा फुस देख्ने त तपाईँहरूकी छोरीलाई खोज्न घरमै आएको थियो। त्यसले गाडीमा ल्याउने लाने गरेको त घरबेटी साउजीहरूले आफ्नै आँखाले देखेका। ल दिउँसो दिउँसो त त्यो नाठो भेट्न गई गई, तर राति बिच त्यस्तै बालका छोरीलाई छोडेर कसरी जान सके कि त्यो? स्त्रीको चरित्र दैवले पनि जान्दैनन् भनेको त मैले सुनेकी थिएँ, त्यस्तै रहेछ तपाईँहरूको छोरी।
चुप चुप लाग्नुहोस् तपाईँ। अब एक शब्द पनि मेरी छोरीको चरित्रमाथि औँलो उठाउनु भयो भने सम्झिनु सम्झिनु भनेर म मुख फुटाएर बोल्न नसक्ने गरी पठाइदिन्छु। लाज लाग्दैन मेरी छोरीको विषयमा यसरी नाना भाँती बोल्नलाई? पछि तपाईँकै छोरो छुटाउनको लागि मेरी छोरीले यति गरेको रहेछ भन्ने थाहा पाउनु भयो र यसो गरेकै रहेछ भने कुन मुखले बुहारी भनेर भन्नुहुन्छ मेरो छोरीलाई? कुन मुखले?
अब कुनै पनि मुखले तपाईँहरूको छोरीलाई बुहारी भन्नु छैन। मेरो छोरालाई यतिका ठुला ठुला समस्यामा फसाउने पनि तपाईँहरूकै छोरी हो। आफै बोक्सी आफै धामी, कुरा बुझ्दैनौ र हामी के हामीलाई सोझो देखेर हेपेको? आज मेरो छोरा सागरको जिन्दगीमा जति पनि घटनाहरू घटेका छन् नि, त्यो सबै घटनाहरू तिमीहरूको छोरीको कारणले गर्दा घटेको हो, बुझ्यौ? तिमीहरूको छोरी रोगी, कहीँ नभए के पन्था रोगी मेरो छोरालाई भिरायो र समाजको अगाडि मेरो छोरालाई गिरायो। तिमीहरूको छोरीको कारणले गर्दा आज समाजले मेरो छोरालाई मान्दैनन्। बुढो टोकुई बच्चाकी आमा बिहे गर्यो भनेर
मैले त यहाँको नुन खाएको छु साउले भने मैले मान्न परेन, खुर्को लगाइहाल क्या, झन् मायाले लगाइहाल भने चाहिँ खुर्को लगाइहाल, लगाइहाल। कस्तो छिटो लगाऊ भन्छु त, कस्तो मैले जबरजस्ती गर्नु पर्यो? मैले नुन खाएको छु, मैले मिल्दैन नि, छिटो लगाऊ भने क्या।
लम्बोदरम परमसुन्दरम एकदन्तं रक्ताम्बरम त्रिनयनं परमं पवित्रं गणेशमा चढाइदिनुहोस् त। होइन, तपाईँको यो कतिौँ बिहे हो रे?
पाँचौँ बिहा हो भने तपाईँलाई किन चाहियो? कुरो कुरो आफ्नो काम गर्नुहोस् न, दक्षिणा पाइहाल्नुहुन्छ।
त्यो त हो हजुर, तैपनि अहिलेको जमानामा यति धेरै विवाह किन गर्नुभयो होला भनेर यसो बुझ्न खोजेको नि।
म जतिवटा बिहा गरौँ न, त्यो त मेरो इच्छा हो।
अनि हजुर, यति धेरै विवाह गरिसक्दा पनि कुनै श्रीमतीले बहुविवाहको मुद्दा हालेर दुःख दिएनन् हजुरलाई?
कहाँबाट दिने दुःख? अब एउटीलाई छोडपत्र नदिई मैले अर्कोसँग बिहे गरेको छैन, त्यही भएर मलाई यस्तो लफडा सफडा केही पर्दैन।
अनि हजुर, यसो गर्दा रमाइलो हुन्छ?
ए पण्डित, बिहे गर्नु पाउँदा कसलाई नरमाइलो हुन्छ भने? ताला बेतालको प्रश्न गरेको त त्यतिकै अल्मलिया त। छिटो आफ्नो काम गर्नुहोस् ल।
हस् हजुर हस्। खोइ त साइज जान लागिसक्यो, अहिलेसम्म दुलही नै आउनु भएन।
त्यही त है, कति ढिलो गरे यिनीहरूले। हेर
सर। हस् सर।
ल फुल लिएर प्रार्थना गर्नु त। लम्बोदरम परमसुन्दरम एकदन्तं रक्ताम्बरम त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभो जलकान्तिकान्तं विघ्नेश्वरं सकल विघ्नहरं नमामि। ल सबै विघ्नहरू हटेर जाउन् भनेर गणेशलाई चढाइदिनुहोस्।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
चुप लाग, चुप लाग। त कस्तै खालकी मान्छे हो भन्ने कुरो मैले राम्रोसँग बुझेको छु र मैले देखेको छु। मेरी छोरी सुत्केरी हुँदासम्म तैँले सुख नदिएर छोरी पाइ भनेर हेपेर आफैले देख्ने बैशाखीले हान्दा म आफै गएर बचाएको होइन मेरी छोरीलाई। चरित्र तेरो चाहिँ खराब हो, बुझिस्? तेरो चरित्र खराब हुँदैन थियो भने यतिसम्म गिरेर मेरी छोरीको चरित्रमाथि औँला।
गिर्जाउँछन्, छिछि र दूर दूर गरेर घृणा गर्छन् मेरो छोरालाई, घृणा। समाजले त्यति भाँती गर्दा पनि मेरो छोराले सहेर कति राम्रोसँग माया गरेर राखेको थियो तिमीहरूको छोरीलाई। तर जति नै माया गरे पनि मेरो छोराले घर छोड्ने बित्तिकै तिमीहरूको छोरीले मेरो छोरालाई छोडेर आफू कस्तो चरित्रकी हुँ भन्ने कुरा छर्लङ्गै देखाई।
यस्तासँग बहस गर्नुभन्दा चुपचाप बस्नु नै निको। छोडिदेऊ, सबै कुराको जवाब समयले दिन्छ। यस्ता मान्छेहरूलाई हाम्रो छेउछाउ राख्न पनि हुन्न। बाबु तपाईँ त समझदार हुनुहुन्छ, अलिअलि कुरा पनि बुझ्नुहुन्छ, आफ्नै आमाको अपमान भएको सहन सक्नुहुन्न होला। त्यसैले हामीले सम्झिनीको नाता बिर्सिएर गलत त्याएर निकाल्नुभन्दा अगाडि आफैले लिएर जानुहोस् र यो अनुहार हामीले कहिले पनि देख्न नपरोस्।
देखाउनु पनि परेको छैन तिमीहरू जस्ताको अगाडि अनुहार, र तिमीहरूको अनुहार हेर्नु पनि परेको छैन। मेरो छोरालाई डुबाएर मेरो छोरालाई मर्नु नबाँच्नु पारेर छोड्ने कसम त काहीँ नपुगे कि कोही टोकुई छोरी मेरो छोरालाई फिराएर त्यति गर्दा पनि नपुगेर अझ मलाईसम्म चेपाइदिए भन्ने।
आमा,
तपाईँ चुप लाग्नु, अब यहाँभन्दा एक शब्द पनि बढी नबोल्नु। मैले तपाईँलाई भनेकै थिएँ म मात्र गएर पुर्याएर आउँछु भनेर, जाने भएर पछि पछि लाग्नु भयो। अब हिँड्नु फुर्कन,
एकछिन पख न पख।
के को पख हिँड्नु।
ओइ, एउटा कुरा कान खोलेर सुन, तिमीहरूको छोरीले अहिले पहिला गएको नाठोसँग दुःख पाएर पछि फेरि फर्केर मेरै छोरासँग आउने गल्ती गरी भने त्यो समयमा म जति नराम्रो अरू कोही पनि हुने छैन। अब पनि तिमीहरूको छोरीको अनुहार हाम्रो घरमा कहिले पनि मैले देख्नु नपरोस्।
होइन ए चण्डालले काहीँ नभए कि दुच्छर छुची काकी राक्षसनी जस्तै तैँले के सोचेको छस्? तैँले नि नम नम गरेर प्रभु मैले यो बुहारीलाई चिन्न सकिनँ, साह्रै असल हुने ज्ञानी मसुर बहादुर सबै कुरामा हुने थिए, मैले बुहारीलाई चिन्न सकिनँ, प्रभु मलाई माफ गरिदिनुहोस् भनेर जतिसुकै गिडगिडाएर मेरो खुट्टामा ढोके पनि नि तेरो ढोकामा अबदेखि मेरो छोरी जिन्दगी पाइलो टेक्न जान्न। तैँले के सोचेको छस्? त मान्छे होइनस्, त मान्छे होइनस्, त मान्छेको नाउँमा राक्षसनी होस्, राक्षसनी भएर तैँले जन्म लिएको हो। यस्तो मान्छे त मैले संसारमा देखेकै छैन। तँ जस्तो राक्षसनीको घरमा मेरो छोरी बस्न सक्दैन। तँ राक्षसनीको दशा ग्रह र तेरो अलक्षिणामतीले गर्दाखेरि तेरो छोरो मेरो ज्वाइँ आज जेलमा हजारौँ दुःख सहेर हजारौँ दुःख कष्ट भोगेर जेलमा कोचिनु परेको छ, बुझिस्? आज दोस्ती मेरो छोरीलाई लाउँछस् राक्षसनी, काहीँ नभए कि दुष्ट।
भयो भयो, तपाईँहरू पनि सीमा नाग्दै हुनुहुन्छ। मुखमा जे आयो त्यही नबोल्नुहोस्। पहिला आफ्नो छोरी कस्ती हुन् भन्ने कुरा राम्रोसँग बुझ्नुहोस्।
बुझेछौँ बाबु, हामीले बुझेछौँ, बरु तपाईँहरूले चाहिँ बुझ्न बाँकी रहेछ। अब समय आएपछि तपाईँहरूले नि बुझ्नुहुनेछ।
आमा हिँड्नु।
ल हेर, सम्धि सम्धिना जस्तो आदर गर्ने सम्बन्धमा यसरी दरार आएपछि, यस्तो झगडाको वातावरण बनेपछि कसरी चल्छ जिन्दगी कान्छीकी आमा?
अब के गर्नु त कान्छीको बुवा, हामीले गर्दा भएको होइन, यो सबै तिनीहरूले गर्दा भएको हो। यो त मर्ने बेलामा किरा परेर मर्छ, किरा।
म किरा भए पनि त मेरो लागि हिरा होस् कान्छी। अघि त बेसरी रोएको, बेहोस भएको देख्दा मलाई साह्रै चिन्ता लागेको थियो। मैले तँसँग जुन बदला लिन खोजेको थिएँ त्यो बदला पुरा हुँदैन कि भनेर कम्ता चिन्ता लागेको थियो मलाई। तर धन्न त होसमा आइस। हेर, मैले तँलाई बिहे नगरिकन पनि दुःख त दिन सक्थेँ, त्यसैले किन यसले मलाई यसरी बिहे गर्यो होला भनेर तँलाई अचम्म लाग्यो होला है। हेर, त सागरलाई असाध्यै माया गर्छिस्, त्यही भएर कानुनी रूपमै सागरको र तेरो सम्बन्ध विच्छेद गराएर मैले तँसँग आफ्नो बिहे गर्दा तैँले हरेक पल पलमा त्यो सागरसँगको बिहेको क्षणलाई सम्झिन्थिस्। सागरलाई असाध्यै माया गर्थिस्, त उसको मायामा पागल हुन्थिस्। आखिर त बेहोससम्म पनि भइस्। कति माया, कति माया। म पनि जिन्दगीमा यस्तै माया पाउन चाहन्थेँ। पाँचचोटि श्रीमती बिहे गरेँ मैले, तर पाँचौँमा मात्रै आएर यति माया गर्ने श्रीमती पाएँ मैले। कान्छी,
मेरो त्यस्तो छोरी सज्जन भद्र भलाद्मी त्यस्तो छोरी कुबाटोमा कहिल्यै हिँडेन। कुबाटोमा हिँड्ने मान्छेलाई सहित सम्झाएर चाहिँ राम्रो बाटोमा ल्याउने त्यस्तो छोरीमाथि बारम्बार तैँले औँला उठाउँदाखेरि म एउटी आमालाई कस्तो बित्यो होला?
ए कान्छीकी आमा, यस्ता मानव रूपी दानवसँग कुरा गरेर सकिन्न क्या। यस
उठाउन सक्दैन चिज, जस्तो आफू त्यस्तै च्यापु भनेको यही हो।
के बोलिस् रे? तेरै छोरी मेरो छोरालाई फसाएर त्यो नाठाहरूसँग मोज मस्ती गरेर मेरो छोराको र यति सानी नातिनीको बिजोग बनाएर हिँडेकी छे, अझ त मेरै चरित्रको कुरा गर्छेस्।
आमा, तपाईँहरू यो के साबित गर्न खोज्दै हुनुहुन्छ? सबै कुरा थाहा भइसक्यो, सबै कुरा भाउजूको मुखबाट सुनिसक्यो। अब यहाँ बोलिराख्नुपर्ने, यहाँ झैझगडा गरिराख्नुपर्ने कुनै पनि आवश्यकता देख्दिनँ म। हामी छोरी जिम्मा लाउन आएका हौँ, छोरी जिम्मा लगाइसक्यौँ, अब हामी यहाँबाट चुपचाप छौँ।
म यसै जान्न बाबु, यिनीहरूले मसँग जोरी खोजे होइन। यिनीहरूले मलाई के सोचेका छन्? मेरो उमेर 24-25 वर्षको हुँदाखेरि मेरो बुढाले कान्छी ल्यायो र पनि मैले कुनै केटाको पछि नलागेर तँलाई हुर्काएर यत्रो बनाएँ। तँलाई थाहा छ त तेरी आमा कस्ती हो भन्ने कुरा। आज यो उमेरमा आएर मैले मेरो चरित्रको कुरा यसको मुखबाट सुन्नुपर्ने?
हो, आफ्नो चरित्रमाथि कसैले औँला उठायो भने कति गाह्रो हुँदो।